स्वेटर चाहिँ कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुनेछ। एकदमै लङमा भएको छ, अनि हेर्न सक्नुहुन्छ नेकलाइन। यो चाहिँ ब्याक साइड र फ्रन्ट साइड गरेर 90 90वटा चेनको, 90 90वटा चेनको, अनि यहाँ चाहिँ बोर्डरमा 17वटा लाइन, अनि त्यसपछि माथि चाहिँ बढाएर 70वटा लाइन, 70वटा चेनको अनि 30वटा 30वटा लाइनको छ, हेर्न सक्नुहुन्छ। मैले साइज मात्रै भन्ने, अनि यो बोको चाहिँ फुल भिडियो मैले लिएर आइसकेको छु, हजुरहरूले सिक्न सक्नुहुनेछ। अनि ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु होला, मैले केही पनि मिलाएको छैन। अनि यो चाहिँ हाफ डबल क्रोसेटबाट रहेको छ, एकदमै राम्रो रहेको छ। यो चाहिँ एकदमै लङमा रहेको छ, देख्न सक्नुहुनेछ। यदि हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने मैले साइज डिटेलमा भनिदिइसकेँ हजुर।
अनि यो चाहिँ ब्लु बेलको मरुन कलरको धागो हो। हुक चाहिँ 3 mm को हुक युज भएको थियो। हाफ डबल क्रोसेटमा एकदमै राम्रो भएको छ। यदि हजुरहरूले पनि बनाउन चाहनुहुन्छ भने एकदम मजाले बनाउन सक्नुहुनेछ। अब चाहिँ बो सिक्नुपर्ने हुन्छ हामीले। यो साइज चाहिँ 5 देखि 7-8 इयर्ससम्मको।
अब चाहिँ ढिला नगरिकन हामीले यो सानो एकदमै क्युट बो सिक्न गइरहेको छौँ। हजुरहरूलाई भनिसकेँ मैले यो स्वेटर चाहिँ सिकाउन सकेन, तर कति कति चेनको कति कति लाइनको भनेर मैले हजुरहरूलाई डिटेलमा भनिदिइसकेको छु। हजुरहरूलाई अब म यो बो मात्रै सिकाउने छु। हजुरहरूले यो बो डिजाइन गरेर चाहिँ स्वेटर, कार्डिगन जुनसुकै हजुरहरूलाई जुनसुकै कलर मनपर्छ कलर कम्बिनेसन गरेर हजुरहरूले बनाउन सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी सिक्न गइरहेको छौँ। सिक्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदमै धेरै माया देखाइदिनुहुन्छ भन्ने आश गर्दछु। सुरुमा चाहिँ यो पार्ट बनाउनु पर्ने हुन्छ, सेकेन्डमा यो पार्ट बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले 3 mm को हुक लिइरहेको छु। त्यसपछि सिजर त चाहिहाल्यो नै। त्यसपछि मैले अफ वाइट कलरको धागो लिएको छु। यो धागो चाहिँ ओलिभियाकै धागो हो, तर मैले यसरी डल्लो पारेर अलिक सजिलो बनाएको मात्रै हो। अब चाहिँ यो भाग बनाउनु पर्ने हुन्छ हामीले। मेरो ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ हजुरले इग्नोर गरिदिनु पर्ने हुन्छ र मेरो भोइस मात्रै सुन्नुपर्ने हुन्छ। जति गर्दा पनि मेरो ब्याकग्राउन्ड म्युजिक चाहिँ नरुक्किने खालको हुनुहुन्छ, त्यस कारणले म चाहिँ यस्तै भिडियो बनाउन गइरहेको छु, जस्तो छ त्यस्तै हजुरहरू सामु पस्किन गइरहेको छु। मेरो बिगारिदिनु भयो यहाँ पनि। अब चाहिँ हामी स्टार्ट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सुरुमा हामीले 25वटा चेन लिनुपर्ने हुन्छ। यसरी म चाहिँ जहिले पनि नट कस्दिनँ, यो धागो र यो धागोलाई समाटेर यसरी यसरी लिन्छु। यसरी आफै कसिन्छ नि त not. 1 chain भइहाल्यो। 1 chain, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25वटा चेन भइसकेको छ। यसको लागि यो हामीले बनाउन लागेको चाहिँ 25वटा चेन भइसकेपछि चाहिँ एकछिन म मेरो भिडियोलाई सुन्न चाहन्छु कस्तो सुनिँदैछ। अब हजुरहरूले इग्नोर नै गर्नुपर्ने हुन्छ मेरो ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ, मेरो भोइस मात्रै सुन्नु होला। सुरुको चेनमा यसरी यो चेनलाई छाडेर सेकेन्ड चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ फेरि यसरी धागो लिने अनि हाफ डबल क्रोसेट गर्ने। यसरी धागो लिएर यसरी एकैचोटि स्लिप गर्ने हाफ डबल क्रोसेट, अनि नेक्स्ट चेनमा पनि हाफ डबल क्रोसेट नै गर्ने। अब फेरि नेक्स्ट टु चेनमा फेरि डबल क्रोसेट, यसरी धागो लिएर यसरी अनि यसरी, यसलाई भन्छ डबल क्रोसेट। फेरि धागो लिने अनि नेक्स्ट चेनमा यसरी लिने अनि फेरि डबल क्रोसेट दुईवटा भयो। सुरुमा सिङ्गल क्रोसेट अनि त्यसपछि टु हाफ डबल क्रोसेट, अनि टु हाफ डबल क्रोसेट भइसकेपछि टु डबल क्रोसेट, अनि त्यसपछि ट्रिपल क्रोसेट 1 2 दुईचोटि घुमिसकेपछि यसरी ट्रिपल क्रोसेट 1 2 3, यसलाई भन्छ ट्रिपल क्रोसेट। अनि फेरि 1 टाइम पनि नेक्स्ट चेनमा ट्रिपल क्रोसेट नै गर्ने। एकदमै सजिलो छ, एकदमै ध्यान दिएर हेर्नुहोला। ट्रिपल क्रोसेट भइसकेपछि फेरि यसरी धागो लिएर टु डबल क्रोसेट गर्ने। ट्रिपल क्रोसेट 2 भइसकेपछि फेरि यताकै रिपिट गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ अब डबल क्रोसेट 2 टाइम गर्ने, दुईचोटि, फेरि धागो लिने, नेक्स्ट चेनमा डबल क्रोसेट, त्यसपछि चाहिँ फेरि half double crochet 2 time, यसरी 1 2 2 time half double crochet गरिसकेपछि यो दुईवटा चेनमा चाहिँ यसरी धागो लिने अनि स्लिप गर्ने, अनि फेरि यसरी धागो लिने, त्यसपछि स्लिप गर्ने दुईचोटि।
दुईचोटि स्लिप गरिसकेपछि फेरि यसरी धागो लिएर दुईवटा चेनमा फेरि हाफ डबल क्रोसेट धागोलाई एकैचोटि यस्तो गर्ने लिने, अनि फेरि दुईचोटि हाफ डबल क्रोसेट भइसकेपछि फेरि डबल क्रोसेट, यसरी डबल क्रोसेट, फेरि टु टाइम डबल क्रोसेट भइसकेपछि धागो यहाँ चाहिँ गाँठो परिसकेको छ। यसरी टु टाइम डबल क्रोसेट भइसकेपछि फेरि टु टाइम ट्रिपल क्रोसेट, यसरी तिनचोटि धागोलाई दुईचोटि लिएर यसरी यसलाई भन्छ ट्रिपल क्रोसेट दुईटामा, 2 time 3 time triple crochet 2 time 2 time गर्ने। यसरी दुईचोटि ट्रिपल क्रोसेट गरिसकेपछि फेरि डबल क्रोसेट दुईचोटि, नेक्स्ट चेनमा डबल क्रोसेट, त्यसपछि फेरि हाफ डबल क्रोसेट दुईचोटि गर्ने। हजुरहरूले बुझिसक्नुभयो होला सायद, म एकदमै इजी तरिकाले सिकाइरहेको छु। यस्तो देख्छ। सुरुमा हामीले half double crochet 1 time single crochet अनि हाफ डबल क्रोसेट अनि डबल क्रोसेट ट्रिपल क्रोसेट अनि हाफ डबल क्रोसेट अनि हाफ डबल क्रोसेट दुईचोटि स्लिप अनि half double crochet 2 double crochet 2 triple crochet फेरि हाफ डबल क्रोसेट फेरि हाफ डबल क्रोसेट गर्ने। अब यो लास्टमा फेरि सिङ्गल क्रोसेट अनि फेरि त्यही ठाउँमा 1 सिङ्गल क्रोसेट गर्ने। त्यसपछि धागो लिएर यो नेक्स्ट चेनमा हाफ डबल क्रोसेट गर्ने। हाफ डबल क्रोसेट गरिसकेपछि नेक्स्ट चेनमा पनि हाफ डबल क्रोसेट गर्ने। यता अब यो लाइनमा फेरि सेम अघिकै रिपिट गर्नुपर्ने हुन्छ। 2 हाफ डबल क्रोसेट भइसकेपछि फेरि डबल क्रोसेट यसरी, अनि फेरि यो ठाउँमा डबल क्रोसेट। यो धागोलाई चाहिँ मैले यहीँ ग्र्याब गरिदिनु लागेको, यहीँ ग्र्याब गरिदियो भने चाहिँ एकदमै सजिलो हुन्छ। अब फेरि ट्रिपल क्रोसेट, ट्रिपल क्रोसेट गरिसकेपछि चाहिँ फेरि 1 टाइम ट्रिपल क्रोसेट, सेम यतिकै रिपिट गर्ने हो, यो नै रिपिट गर्ने हो। अब फेरि डबल क्रोसेट हो, यहाँनिर 2 डबल क्रोसेट गर्ने। 2 डबल क्रोसेट गरिसकेपछि फेरि हाफ डबल क्रोसेट धागो लिने अनि एकैचोटि स्लिप गर्ने, धागो लिने एकैचोटि स्लिप गर्ने। अब यो ठाउँमा फेरि 2 स्लिप हो, यसरी सिङ्गल स्लिप लिने अनि एकैचोटि स्लिप गर्ने, अनि सिङ्गल लिने एकैचोटि स्लिप गर्ने। त्यसपछि फेरि half double crochet 2 time यसरी, अनि फेरि हाफ डबल क्रोसेट 2 टाइम यसरी, अनि फेरि डबल क्रोसेट, डबल क्रोसेट गरिसकेपछि फेरि 1 डबल क्रोसेट अनि फेरि ट्रिपल क्रोसेट 2 टाइम, दुईचोटि ट्रिपल क्रोसेट, दुईचोटि हाफ डबल क्रोसेट, दुईचोटि डबल क्रोसेट गरेर नै हाम्रो यो प्याटर्न यतिमै सकिन्छ। अनि फेरि 2 टाइम डबल क्रोसेट यसरी, अनि 2 टाइम फेरि हाफ डबल क्रोसेट धागो लिएर एकैचोटि स्लिप, धागो लिएर एकैचोटि स्लिप, अनि त्यसपछि यहाँ चाहिँ सिङ्गल क्रोसेट, त्यसपछि लास्टमा चाहिँ यो ठाउँमा यो चढ्नीमा चाहिँ यसरी जोडेर यसरी स्लिप गर्ने, त्यसपछि 1 चेन लिने। अनि यहाँ चाहिँ धागो अलिकति लामै छोड्नुपर्ने हुन्छ किनभने यसले नै सिलाउन मिल्छ। मैले चाहिँ धागो पनि कट गरिदिइसकेको छु। यसरी बन्छ हाम्रो यो भाग। त्यसपछि यो सुल्टो र यो उल्टो भन्ने मानिन्छ, अनि यसरी हाम्रो यो बन्छ बो। अब चाहिँ यसरी यो बोलाई यसरी गरिसकेपछि यो तलको भाग त चाहियो, यो भाग चाहिँ खुट्टा हेर्नु न, अनि यो तलको भाग बनाउनु पर्ने हुन्छ। अब चाहिँ यो तलको भाग हामीले बनाउने छौँ एकदमै इजी तरिकाले। I hope हजुरहरूले यो चाहिँ बुझिसक्नुभयो होला यो पार्ट चाहिँ। अब चाहिँ यो भागको लागि हामी बनाउन गइरहेको छौँ। यो भागको लागि चाहिँ हामी लिनुपर्ने हुन्छ 15वटा चेन। 15वटा चेन लिन गइरहेको छौँ हामी चाहिँ। यसरी नट कस्दिनँ, हजुरहरूलाई थाहा छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा चेन लिइसकेपछि के गर्नुपर्छ त भनेर म हजुरहरूलाई फेरि देखाउन गइरहेको छु। हजुरहरू चाहिँ ध्यान दिएर हेर्नु होला यदि हजुरहरूले मनैदेखि सिक्न चाहनुहुन्छ भने है त। सेकेन्ड चेनमा सिङ्गल क्रोसेट, सेकेन्ड चेनमा सिङ्गल क्रोसेट भइसकेपछि फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, त्यसपछि नेक्स्ट चेनमा चाहिँ धागो लिने अनि डबल क्रोसेट, अनि नेक्स्ट चेनमा चाहिँ ट्रिपल क्रोसेट, फेरि रिपिट गरेर नेक्स्ट चेनमा डबल क्रोसेट, अनि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, अनि यहाँ चाहिँ 2 स्लिप, 1 2, सेम अघिको जस्तै हो तर एक एकले कम हो।
अनि फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट। यसरी अन्तिमसम्म नै मेरो म्युजिक चाहिँ बजिराख्ने भयो। अनि नेक्स्ट चेनमा डबल क्रोसेट, नेक्स्ट चेनमा ट्रिपल क्रोसेट, अनि नेक्स्ट चेनमा डबल क्रोसेट, अनि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, त्यसपछि लास्टमा वान चेन। वान चेन भइसकेपछि फेरि सेम चेनमा नै फेरि वान चेन गर्ने, त्यसपछि धागो लिने अनि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, अनि यो नेक्स्ट चेनमा डबल क्रोसेट। यो धागोलाई यहीँ स्लिप गर्नुपर्छ भन्ने हजुरहरूलाई थाहा छँदैछ। अनि ट्रिपल क्रोसेट गर्ने, नेक्स्ट चेनमा चाहिँ यसरी दुईचोटि धागो घुमाएर अनि नेक्स्ट चेनमा चाहिँ डबल क्रोसेट, अनि नेक्स्ट चेनमा चाहिँ हाफ डबल क्रोसेट। कस्तो डिस्टर्ब सुनिराखेको होला है हजुरहरूले, झर्को नमानी सुनेर बनाइदिनु होला है त। अनि टु स्लिप, सुतेपछि पनि बनाउँथ्यो होला, तर मेरो नानी सुतुन्जेल त यो सामान डेलिभरी गरेर पनि सक्छु होला, किनभने मेरो नानी एकदमै ढिलो सुत्छ नि त, दिउँसो पनि राति पनि। यसरी स्लिप गर्ने दुईचोटि, दुईचोटि स्लिप गरिसकेपछि चाहिँ फेरि हाफ डबल क्रोसेट, सेम त्यही प्रोसेस चाल्ने हो है त। फेरि half double crochet, sorry double crochet अनि ट्रिपल क्रोसेट, ट्रिपल क्रोसेट भइसकेपछि फेरि डबल क्रोसेट, फेरि धागो लिने, नेक्स्ट चेनमा डबल क्रोसेट अनि लास्टमा वान चेन। त्यसपछि यो चेनमा फेरि धागो यसरी राखेर स्लिप गर्ने अनि वान चेन लिने। यसमा चाहिँ धागो लामो राखिराख्नु पर्दैन, छोटो नै राख्ने हो। अब यो भइसक्यो, हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भयो। त्यसपछि यो मिलाएर एकदमै राम्रो बो बन्नेवाला छ। अब हजुरहरूलाई यो बो पनि कसरी जोड्ने त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो कलर पनि एकदमै राम्रो छ, यो पनि ओलिभियाकै कलर हो, तर अफ वाइट कलर पनि कति डिफ्रेन्ट हुन्छ नि, कलर सानो नम्बरले पनि हल्का फरक हुँदो रहेछ क्या। अनि यो धागोलाई मैले निकालेँ। त्यसपछि यो धागोमा हामी सियोमा धागो राख्न गइरहेको छौँ। मेरो सियो चाहिँ रबरको सियो कता गयो थाहा भएन, त्यही भएर म चाहिँ यही सियो युज गर्नु लागेको। यसरी धागो राखिसकेपछि चाहिँ हजुरहरूले उल्टो सुल्टो छुट्याइहाल्नुहुन्छ, कसरी उल्टो कसरी सुल्टो भनेर। यो उल्टो भइहाल्यो, यो सुल्टो भइहाल्यो। उल्टोदेखि सुल्टोमा यसरी, उल्टोमा यो सुल्टोदेखि उल्टोमा यसरी धागो राख्ने, यो अघि स्लिप गरेको ठाउँमा यसरी सियो राखेर यसरी राख्ने। त्यसपछि त्यही चेनबाट यसरी यहाँ राखिदिने, त्यसपछि यस्तो गर्ने। अनि यो उल्टोबाट नै फेरि तलबाट भित्रीबाट यसरी यसको टुप्पोमा सियो राखेर यसरी गरिदिने। त्यसपछि ठिक ठाउँमा आउँछ बोको चाहिँ। त्यसपछि फेरि यही ठाउँबाट सिलाइदिने यतापट्टि। यतापट्टि यसरी सिलाइसकेपछि चाहिँ हेर्न सक्नुहुनेछ बो चाहिँ यो सुल्टो यो पछाडिपट्टि नै पर्छ, यसरी यसरी पर्छ। त्यसपछि यो पनि सुल्टोलाई यतैतिर अगाडिपट्टितिर फर्काएर उल्टोलाई पछाडिपट्टितिर यो सिलाइमा फर्काएर चाहिँ यसरी 6-7 लाइन भन्नाले पनि 6-7 चोटि चाहिँ यसरी यसरी हामीले घुमाइदिनु पर्ने हुन्छ। यहाँबाट बिचमा यसरी 2 3 4 5 एकदमै टाइट गरेर 6 7 7 चोटि घुमाइसकेपछि चाहिँ भित्रीपट्टिबाट यसरी सिलाइदिनु पर्ने हुन्छ। यो हल्का बलियो बनाउनलाई, यो बो हल्का बलियो बनाउनलाई एकदमै इजी छ। हजुरहरूले जुनसुकै कुरामा पनि किचेनहरू बनाउँदा पनि जेमा पनि युज गर्न सक्नुहुनेछ, एकदमै इजी हुन्छ यो चाहिँ। अहिले मेरो ब्याकग्राउन्ड पनि हल्का सुनसान सुनिरहेको होला। अघिको भिडियो योभन्दा अगाडिको मेरो भोइसहरूमा चाहिँ हजुरहरूले मेरो भोइसलाई मात्रै ध्यान दिनुपर्ने हुन्छ, किनभने मेरो मालिकको एकदमै गुणगान सुनिरहेको थियो होला। यसरी धागो राखेर यहाँ कट गरिदिनु पर्ने हुन्छ। यो चाहिँ पछाडिपट्टि नै पर्छ, यो अगाडिपट्टि नै पर्छ। हेर्न सक्नुहुन्छ कस्तो चिटिक्क परेको हुन्छ। अब यहाँ मात्रै राख्नु थियो नि त मैले बो, त्यही भएर एउटा बाँकी राखेर हजुरहरूसँग सेयर गर्छु भनेर म चाहिँ यो एउटा मात्रै बाँकी राखेर बनाइरहेको थिएँ। अब पुरा गरेर हामी चाहिँ सामान पनि पठाउन जानुपर्ने हुन्छ है त। एकदमै राम्रो भयो यो सामान चाहिँ, यो स्वेटर चाहिँ। अब यहाँको धागोलाई पनि यसरी लुकाउनु पर्ने हुन्छ है त। हामीले यसो गऱ्यो भने चाहिँ एकदमै राम्रो देख्छ क्या। हजुरहरूले पनि यही आइडियाले बनाउन सक्नुहुनेछ, एकदमै राम्रो हुनेछ हजुरहरूको पनि बो, यदि हजुरहरूलाई मनपर्छ भने। अहिले बो त एकदमै ट्रेन्डिङमै छ नि, हेर्न सक्नुहुनेछ। अब यो बाउलाको ठिक बिचमा यो ठाउँमा मैले यो बोला एट्याच गर्नेछु। एकदमै राम्रो बन्यो, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। एकदमै राम्रो भयो। म चाहिँ यो स्वेटरमै एड गरेको कस्तो राम्रो देखिँदो रहेछ नि त यो। अर्को तरिकाले पनि मैले हजुरहरूलाई बो सिकाइरहेको छु र यो तरिकाले पनि एकदमै सजिलो छ। त्यो तरिकाको बो चाहिँ अलिकति ठुलो साइजको ब्यागहरूमा हो भने ब्यागहरूमा यदि ठुलै मनपर्छ भने त्योवाला बो पनि हजुरहरूले कार्डिगन स्वेटरमा एड गर्न सक्नुहुनेछ। तर यो जस्तो चिटिको चाहिँ त्यो देखिँदैन है त। मेरो छोराले झ्याल बन्द गरिदिनु भयो अँधेरो देखियो होला है साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै राम्रो भयो। अब चाहिँ मैले यहाँ एट्याच गर्नेवाला छु। अब चाहिँ हामी भेट्नुपर्ने हुन्छ सामानै पठाउन जाने बेला है त।
दिदी जाने, जाम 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 जाम, छिटो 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 छिटो। जसले मिठो वाउ भन त, वाउ भन न, वाउ नभन्ने। यो चाहिँ एकदमै राम्रो भयो साथीहरू, हेर्न सक्नुहुनेछ। मरुन कलरमा हल्का साइनिङवाला एकदमै राम्रो भएको छ। हजुरहरूलाई चाहिँ म यसपालि बोमा चाहिँ सिकाउन सकेँ, सफल भएँ। नेक्स्ट टाइम चाहिँ म फुल भिडियो ल्याउने कोसिस गर्नेछु है त। प्लान्टहरू एकदम कस्तो राम्रो राम्रो देख्न सक्नुहुनेछ। वाउ,